साइन्टिफिक र मोडर्न वास्तुले के भन्छ? Energy aligns when the space is consciously created before positioning any product, any object. कुनै पनि सामान राख्नुभन्दा अगाडि तपाईँ त्यस सामानको लागि कन्ससली मनमा सोचेर कि हे सामान, तपाईँको लागि यो ठाउँमा बनाउँदैछु, अनि त्यो सामानलाई के फिल हुन्छ कि यो घरमा मेरो इज्जत छ। तपाईँ आफ्नो घरमा गेस्ट रुम बनाउनु भएको छैन? गेस्टलाई बस्नको लागि तपाईँ 1-2 लाखको त चेयर सोफा त किनेर राख्नु भएको होला। त जब गेस्ट तपाईँको घरमा आउँछ त फिल गर्छ नि कि मेरो इज्जत छ, किनकि तपाईँ भन्नुहुन्छ कि महोदय गेस्ट बस्नुहोस्, यस सोफामा आराम गर्नुहोस्। तपाईँले कन्ससली ठाउँ दिनुभएको छ गेस्टलाई, अनि गेस्ट बेटर फिल गर्छ। कोही गेस्ट तपाईँको घरमा जान्छ र ऊ बस्ने चेयर पाउँदैन, तपाईँ बस्नको लागि भन्नुहुन्न, तपाईँसँग ठाउँ नै छैन, त गेस्ट तपाईँ कहाँ फेरि फर्केर जान्छ? कहिले जाँदैन। याद गर्नुहोस्, यो एनर्जीको धेरै पावरफुल फर्मुला छ। कुनै पनि सामानको लागि तपाईँ जब कन्ससली स्पेस क्रिएट गर्नुहुन्छ, त्यो सामान तपाईँको जीवनमा बिस्तारै बिस्तारै बढ्छ। तपाईँले विश्वास हुँदैन नि त तपाईँ के गर्नुहोस्, आफ्नो घरमा धेरै ठुलो सुर्याक बनाइहाल्नुहोस्, धेरै ठुलो। एक सालमा तपाईँको सुर्याक भरिहाल्छ, तपाईँको सब पैसा सुर्याकमा खर्च, त्यो जुत्ता चप्पल किन्नमा खर्च भइहाल्छ। मात्रै तपाईँ सुर्याक बनाएर हेर्नुहोस्। तपाईँ आफ्नो घरमा धेरै ठुलो किताब राख्ने एउटा ऱ्याक बनाइहाल्नुहोस्। किताबको ऱ्याक तपाईँ बनाउनुहोस्, तपाईँ बिस्तारै बिस्तारै किताब किनेर त्यहाँ राख्न सुरु गरिदिनुहुन्छ। When you create a space purposefully, consciously for any specific object, then the object will automatically attract in your life. तर हामी यहाँ मिस्टेक के गर्छौँ? जुन कुरा मलाई सबभन्दा बढी जरुरी छैन त्यसको स्पेस क्रिएट गर्छौँ। जुन कुरा जीवनमा सबभन्दा बढी चाहिन्छ त्यसको न स्पेस क्रिएट गर्छौँ न त्यसको बारेमा कन्ससली धेरै बढी चर्चा गर्छौँ। आजको डेटमा मान्छे सबै क्यास घरमा राख्दैन, ब्याङ्कमै राख्छ, हामी सबैलाई थाहा छ। तर वास्तुले के भन्छ, तपाईँको घरभित्र बस्ने ठाउँमा कन्ससली तपाईँले मनीको लागि स्पेस क्रिएट गर्नुपर्छ, स्पेसली मनीको लागि। जस्तै तपाईँ डाइनिङको लागि स्पेस क्रिएट गर्नुभएको छ, खाना पकाउने काम किचनको लागि स्पेस क्रिएट गर्नुभएको छ, जुत्ता र चप्पल राख्नको लागि तपाईँ स्पेस क्रिएट गर्नुभएको छ, कपडा राख्नको लागि तपाईँले स्पेस क्रिएट गर्नुभएको छ। त सेपरेटली तपाईँ मनी ह्यान्डलिङको लागि स्पेस कहाँ? 90% व्यक्तिको कन्सस स्पेस क्रिएट हुँदैन। It's a major issue. The fifth remedy हामी के सिक्छौँ? Money and wealth problem, vastu remedy regarding money and wealth. र यसको लागि एउटा युनिभर्सल ल छ। ल त युनिभर्सल 16वटा छ, तर 16वटा युनिभर्सल ल मध्ये एउटा पावरफुल ल छ, the law of space creation. तपाईँ एकदमै आफ्नो माइन्डमा कन्ससली सोचेर फिल गरेर कुनै पनि कुराको लागि जब तपाईँ आफ्नो जीवनमा आफ्नो घरमा स्पेस क्रिएट गर्नुहुन्छ नि, त त्यो सामानको लागि त्यो स्पेसले त्यस सामानलाई आफूतिर बिस्तारै बिस्तारै एट्र्याक्ट गर्छ, एट्र्याक्ट गर्छ। पहिला स्पेस क्रिएट गर्न भन्छ। स्पेस क्रिएट गरिसकेपछि मात्रै अब्जेक्ट प्लेसमेन्ट गर्नको लागि भन्छ। त हामी यदि आफ्नो जीवनमा मनीको भाइब्रेसनलाई बलियो बनाउन चाहन्छौँ, हामी आफ्नो फ्यामिली मेम्बरमा आउने सन्ततिको पनि लाइफमा मनीको इम्पोर्टेन्सलाई बढाउन चाहन्छौँ र मेरो छोराछोरीको पनि लाइफमा मनीको फ्लो धेरै बढी प्रब्लम नगरोस्, धेरै बढी मनीसँग रिलेटेड लाइफमा समस्या नआओस्, त consciously as per scientific and modern vastu मनीको कन्सस स्पेस क्रिएट गर्ने प्र्याक्टिस हामीसँग हुनुपर्छ।
जब मानौ तपाईँ हामी राति सुतिहाल्छौँ, निदाइहाल्छौँ, हामीहरू जब राति निदाइहाल्छौँ त वास्तुले के भन्छ, जब घरमा मान्छेहरू सुतिहाल्छ नि त्यो 11 बजेपछि घरको सबै सामान उठेर बसेर मिटिङ गर्छ। सुर्याकबाट सुज र स्लिपर बाहिर निस्केर आउँछ, दराजबाट कपडाहरू निस्केर आउँछ, अनि दुवै बसेर मिटिङ गर्छ कि यो घरको मालिक कति राम्रो छ। जुत्ता र चप्पलले भन्छ कि हेर यो घरको मालिकले त मलाई कति राम्रो ठाउँ दिएको छ। कपडाले भन्छ हेर मलाई स्टिलको दराज दिएको छ। अनि पैसाले के भन्छ कि तिमीहरूलाई त राम्रो राम्रो ठाउँ दिएको छ, अब मलाई त त्यो पुरानो लुगाको बिचमा थुपारेर जबरजस्ती राखेको छ, मेरो त कुनै इज्जतै छैन यो घरमा, इज्जत त तिमीहरूको मात्रै छ। विचारहरूको मिटिङ हुन्छ। अनि फेरि जुत्ता र चप्पलले के भन्छ, पसलमा बसेको नयाँ जुत्ता चप्पललाई कि तिमी पसलमा नबस, यो घरमा आऊ, यो घरमा धेरै बढी इज्जत छ। त त्यो घरमा जुत्ता चप्पल आवश्यकता भन्दा बढी भइहाल्छ, पसलको सब जुत्ता चप्पल तपाईँको घरमा लाइन लाग्न थाल्छ, किनकि सामान सामानको बिचमा कुराकानी भइरहन्छ। कपडाले पनि भन्छ त्यो मलमा राखेको कपडालाई कि भाइ तिमी त्यो पसलमा के गर्दैछौ, यो घरमा बहुत इज्जत छ, यहाँ तिमी आउँछौ तिमीलाई सेपरेट दराज दिन्छ, आइहाल। अनि पैसाले भन्छ कि बाबु तिमी बाहिरै बस, यहाँ नआऊ, यहाँ इज्जत छैन, यहाँ हामीलाई पुरानो कपडाको बिचमा बस्नुपर्छ, श्वास लिन पनि गाह्रो हुन्छ, बहुत प्रेसर छ, ओभर दबाब छ, टेन्सन छ। आज राति पनि मिटिङ हुन्छ। अब धेरैजनालाई विश्वास लागिरहेको छैन, त्यो अफकोर्स हो, हरेक अब्जेक्ट एनर्जी हो, everything is energy and energy is everything. तपाईँको लाइफको पुरा नजरिया चेन्ज हुन्छ। जुन कुरा तपाईँ 40 सालमा यो एङ्गलबाट सोच्नु भएको थिएन, त्यो एकदम तपाईँ फरक दृष्टिकोणले संसारलाई हेर्ने, घरलाई हेर्ने, घरको हरेक अब्जेक्टलाई हेर्ने एउटा नयाँ नजरिया तपाईँ पाउनुहुन्छ। त मनीको भाइब्रेसन बलियो बनाउनु छ। र मनीको बारेमा एउटा कुरा ध्यानले सुनिहाल्नुहोस्। नेपालमा आजसम्म money, science of money and एनर्जीको 14वटा फिजिकल सेसन, एउटा दुईटा होइन, 14वटा फिजिकल सेसन, 4 डेजको रेसिडेन्सल क्लोज क्याम्प, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घन्टा 4 दिनसम्म मात्रै science of money and energy, vastu होइन, न्युमरोलोजी होइन, यस्तो मात्रै मनीको वर्कसप कन्डक्ट हुन्छ, जसलाई हामी मनी वर्कसप भन्छौँ, मनी एन्ड वेल्थ मास्टरी अथवा साइन्स अफ मनी एन्ड एनर्जीको वर्कसप भन्छौँ। त्यसमा धेरै बढी कुरा हामी गर्छौँ। त त्यससँग रिलेटेड तपाईँहरू सबै भाग्यमानी हुनुहुन्छ कि त्यस advance money, science of money एनर्जीको धेरै मेजर कन्टेन्ट तपाईँ यस वास्तुको एडभान्स कोर्समा पनि सिक्न पाउनुहुन्छ, धेरै एक्साइटिङ मोडमा। त ल अफ मनी वास्तुले के भन्छ, मनीको वास्तुले के भन्छ कि कुनै पनि सामान राख्नुभन्दा पहिला हामीले कन्ससली त्यस सामानको लागि स्पेस क्रिएट गर्नुहोस्। कन्ससली पैसा राख्नुभन्दा पहिला कन्ससली सेपरेट पैसाको लागि स्पेस क्रिएट गर्नुहोस्। र हामी एडभान्स कोर्समा यसको सेपरेट एउटा च्याप्टर सिक्छौँ, जहाँ तपाईँलाई फर्मुला, प्रोसेस, कसरी तपाईँ कन्ससली स्पेस क्रिएट गर्ने, कसरी आह्वान गर्ने, कसरी सेपरेट ठाउँ दिने, कुन डाइरेक्सनमा दिने, के गर्ने, कसरी गर्ने, त्यसको धेरै प्याटर्न इन डेप्थ र डिटेलमा हामी जान्छौँ। तर आज पनि तपाईँलाई म केही कुरा मजाले सिकाउँछु। यो कुराबाट हामीले रामकुमारजीसँग कन्भर्सेसन सुरु गर्यौँ।
यसको मतलब सु र स्लिपरको लागि सु ऱ्याक बनाउनु हुँदैन, मैले त्यो भन्न खोजेको होइन, बनाउनु पर्छ। तर जसरी हामी सेपरेट सुज र स्लिपरमा हामी आफूले लगाएको कपडा त्यो भित्र त राख्दैनौँ लगेर। हामी कति बुद्धिमान छौँ हेर्नुहोस् त, हामी कति बढी इज्जत, हाम्रो घरमा जुत्ता र चप्पलले कति बढी इज्जत पाएको छ, त्यो लेभलको इज्जत पैसाले पाएको छैन। त्यो स्टिलको दराजभित्र चारैतिर मेरो श्रीमतीको सबको लुगा फाटा चारैतिर छ, तलमाथि, त्यो बिचमा सानो ठाउँमा त्यो बिचरा श्वास लिइरहेको छ ओभर प्रेसरमा। सु र स्लिपर छ आरामले बसेको, त्यहाँ कुनै डिस्टर्बेन्स छैन। त्यसैले मैले प्रश्न गरेको थिएँ कि सु र स्लिपरको ऱ्याकमा कपडा राख्नुहुन्छ, तर आफ्नो होइन, त्यो त कहाँ यस्तो त गर्ने हुँदैन। अनि तपाईँ सबजना हाँस्दै हुनुहुन्थ्यो, जानेर मैले सोधेँ। यदि हामी त्यहाँ राख्दैनौँ भने मनीको पनि स्पेसमा राख्न मिल्दैन, किनकि त्योभन्दा बढी सम्मान मनीलाई चाहियो। तपाईँको जीवनमा सुज र स्लिपरभन्दा, लुगाफाटाभन्दा बढी आवश्यकता पैसाको छ। र जीवनमा मर्ने बेलासम्ममा एउटा फर्मुला याद गर्नुहोस्, यो संसारमा सबभन्दा ठुलो पवित्र, पवित्र भन्दैछु, पवित्र एनर्जी कुनै छ भने नम्बर 1 मनी। मनीभन्दा पोजिटिभ, मनीभन्दा प्योर, मनीभन्दा पवित्र, मनीभन्दा शुद्ध, मनीभन्दा दैवीय ऊर्जा अरू कसैमा छैन। Money is God. त्यति उच्च सम्मानित दृष्टिकोणले तपाईँले पैसालाई हेर्नुहुन्छ। तपाईँ भगवानलाई जुन नजरले हेर्नुहुन्छ त्योभन्दा 2% अलिकति बढी प्लस मनीको फर्मको भगवानलाई हेर्नुहुन्छ। अब हामी यसको मेजर रेमेडी लेख्ने क्रममा कपी कलम तयार गरिहाल्नुहोस्, तपाईँले पावरफुल रेमेडी म देखाउँछु। तर यो पावरफुल रेमेडीमा जानुभन्दा पहिला मैले सुरुमै भनेको थिएँ कि हामी आफ्नो टोटल टाइम लगभग 90% टाइम जुन छ तपाईँहरूलाई म रेमेडी सिकाउनमा दिन्छु। 10% टाइम जुन हामी पुस 28 गतेबाट एडभान्स कोर्स सुरु गर्दैछौँ त्यसमा पनि हामी दिन्छौँ, ठिक छ। अफकोर्स हामी अब 2-3 मिनट मात्रै म तपाईँहरूलाई यस पार्टबाट अवेर गर्छु, त्यसपछि हामी फेरि कन्टेन्टमा अगाडि बढ्छौँ। अहिले हामी मनी वास्तुको पावरफुल फर्मुलालाई सिक्छौँ, तर हामी जुन 46 डेजको प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट कोर्स सुरु गर्न गइरहेको छौँ, त्यो कोर्स तपाईँ किन जोइन गर्ने त? पहिलो कारण, यो 46 डेजको एडभान्स कोर्स पछि तपाईँ आफ्नो घरको सम्पूर्ण वास्तु एडभान्स लेभलमा आफै गर्ने कुरामा सक्षम हुनको लागि तपाईलाई यो 46 डेजको एडभान्स कोर्स जोइन गर्नु छ। र तपाईँ जुन एडभान्स लेभलमा आफ्नो घरको वास्तु गर्नुहुन्छ नि, त्यो तपाईँ हाम्रो सर्टिफाइड एक्सपर्टलाई पनि बोलाउनु भयो भने, कसैले बोलाउनु भयो भने कम्तीमा पनि तपाईँले त्यो लेभलको काम वास्तुको गर्नको लागि मिनिमम पनि 50,000 रुपियाँ चार्ज गर्छ। त्यो तपाईँको सेभ भयो। दोस्रो कारण किन तपाईँ एडभान्स कोर्स जोइन गर्ने त, तपाईँ एडभान्स कोर्स 46 डेजको कोर्स कम्प्लिट गरिसकेपछि अब तपाईँ अरूको पनि घरको वास्तु गर्नुहुन्छ त 46 डेजको कोर्स कम्प्लिट गरिसकेपछि तपाईँ आफ्नो क्लाइन्ट, तपाईँ जसको वास्तु गर्नुहुन्छ त्यसको सबै पैसा तपाईँ राख्ने हो। वास्तु गरेको जुन कन्सल्टेसन चार्ज हुन्छ त्यो तपाईँ राख्नुहुन्छ। दुईवटा क्लाइन्टको वास्तुको सबै काममा help, full hand holding support, तपाईँ जति बेला जुन कुरामा कन्फ्युजनमा पर्नुहुन्छ सारा सपोर्ट, यो स्टेपमा यो गर्नुहोस्, यो स्टेपमा यो गर्नुहोस्, यहाँ यो गर्नुहोस्, full support, hand holding support दुईटा क्लाइन्टसम्ममा संस्कार एकाडेमीको रहन्छ।
एउटा र दुईटा क्लाइन्ट पछि तपाईँ यदि हामीलाई भन्नुहुन्छ कि सर फुल सपोर्ट हामीलाई चाहियो, त हामी एउटा क्लाइन्टको फुल सपोर्ट काम तपाईँ गर्नुहुन्छ मात्रै हामीले त्यो कामको सपोर्ट गरेको चार्ज हामी 25,000 रुपियाँ गर्छौँ। त दुईटा क्लाइन्टमा तपाईँलाई हामी 1 रुपियाँ पनि लिँदैनौँ। तपाईँ क्लाइन्टसँग पैसा लिने हो, क्लाइन्टको सबै काम तपाईँ गर्ने हो, तर back of the screen full support हाम्रो रहन्छ। त यो तपाईँ दुईवटा क्लाइन्टको फुल सपोर्ट पाउनु बोनसको रूपमा, जसको भ्यालु आफैमा 50,000 छ। तेस्रो कारण किन तपाईँले एडभान्स कोर्स जोइन गर्नु छ, किन यो अवसर तपाईँले छुटाउनु छैन, त तपाईँ आफ्नो घरको नक्सा मलाई पठाउनुहुन्छ ग्रिडिङ गरेर, मेरो घरमा यो डाइरेक्सन यहाँबाट सुरु हुँदैछ, यो डाइरेक्सन यहाँ इन्ड हुँदैछ, त्यो डाइरेक्सन कसरी ग्रिड गर्ने त्यो म सिकाउँछु। त्यो ग्रिडिङ गरेर तपाईँ आफ्नो नक्सा मलाई पठाउनुहुन्छ र त्यसमा म तपाईँलाई पर्सनल कन्सल्टेसन्स दिन्छु तपाईँको घरको नक्सामा मात्रै। तर तपाईँ अरूको नक्सा पठाउनु हो भने त त्यसमा तपाईँले मात्रै मलाई नक्सा पठाउनुहुन्छ र मसँग जुन पर्सनल तपाईँ कन्सल्टेसन्स लिनुहुन्छ त त्यसको चार्ज मात्रै छ। म तपाईँको घर पनि आउँदिनँ, मात्रै नक्सा हेरेर जुन केही कुरा म बताउँछु त त्यसमा मैले लिने चार्ज हो 25,000, जुन तपाईँ फ्रीमा पाउनुहुन्छ तपाईँ आफ्नो घरको म्यापमा personal consultations. That's why you don't have to miss this chance. चौथो कारण, तपाईँ कुनै पनि घरको नक्सालाई, कुनै पनि जग्गालाई कसरी 32 एन्ट्रान्समा 16 डिभिजनमा डिभाइड गर्ने त्यस कलामा तपाईँ एक्सपर्ट बन्नुहुन्छ। अहिले भर्खरै मैले भने नि कि तपाईँको घरमा नर्थ डाइरेक्सन कहाँबाट सुरु हुँदैछ र नर्थ डाइरेक्सन कहाँ इन्ड हुँदैछ, तपाईँको घरमा इस्ट डाइरेक्सन कुन पोइन्टबाट स्टार्ट हुन्छ, कुन पोइन्टमा इन्ड हुन्छ, नर्थ वेस्ट डाइरेक्सन कहाँबाट सुरु हुँदैछ, कहाँ इन्ड हुँदैछ, त तपाईँ अधिकांशलाई त्यो कुरा थाहा छैन। तपाईँ मात्रै आफ्नो घरको नक्सा मलाई पठाउनुहुन्छ र भन्नुहुन्छ कि सर मेरो नक्सामा यति मात्रै लेखिदिनुहोस् कि कुन डाइरेक्सन कहाँबाट स्टार्ट हुँदैछ, कुन एलिमेन्ट कहाँबाट स्टार्ट हुँदैछ र कहाँ इन्ड हुँदैछ, त त्यो गरेर म पठाइदिन्छु। त्यसको चार्ज जुन छ मिनिमम पनि हामी अरूसँग 25 लिन्छौँ, तपाईँसँग 15 लिन्छौँ। त्यसमा म केही भन्दिनँ, मात्रै तपाईँको नक्सामा ग्रेडिङ गरिदिन्छु, एकुरेट ग्रेडिङ। त त्यो स्किल तपाईँ आफै सिक्नुहुन्छ। यो स्किल यहाँ तपाईँ घरको नक्सा हेर्दै हुनुहुन्छ, यो घरको नक्सामा कुन पोइन्टबाट, जस्तै फर इक्जाम्पल यहाँ तपाईँ ध्यान हेर्नुहोस्, यो नक्सामा के छ त यो पोइन्टबाट साउथ इस्ट इन्ड हुँदैछ र यहाँबाट साउथ इस्ट स्टार्ट हुँदैछ। यति एरिया साउथ इस्टको यो घरमा, यहाँबाट साउथ इस्ट स्टार्ट भयो र यहाँ आएर साउथ इस्ट इन्ड भयो, यहाँबाट इस्ट स्टार्ट भयो, यहाँ आएर इस्ट इन्ड भयो। It's accurate gridding format. यो पार्ट तपाईँ सिक्नुहुन्छ। पाँचौँ कारण, एल रडमा, यो फिजिकल सेसनमा सिकाउँछु, एल रडमा तपाईँ कसरी मास्टर बन्ने, जसबाट तपाईँ कहीँ पनि नेगेटिभ एनर्जी, पोजिटिभ एनर्जी, ल्यान्डको एनर्जी, माटोको एनर्जी कसरी टेस्ट गर्ने। पेन्डुलम डाउजिङमा एक्सपर्ट तपाईँ बन्नुहुन्छ। थ्योरिटिकल कुरा अनलाइनमा हुन्छ, यसको प्र्याक्टिकल फिजिकल सेसनमा हुन्छ। सातौँ कारण, तपाईँको जीवनमा अन्य काम सँगसँगै पार्ट टाइम वास्तु कन्सल्ट्यान्टको प्रोफेसन प्लस हुन्छ। र आठौँ कारण, यो शक्ति चक्र हेर्दै हुनुहुन्छ नि, यो शक्ति चक्र कसरी चलाउने त्यसमा तपाईँ मास्टर हुनुहुन्छ र यो शक्ति चक्र तपाईँ फ्री अफ कस्टमा गिफ्टको रूपमा एउटा पाउनुहुन्छ र यसलाई प्रयोग गर्ने कुरामा पनि तपाईँ मास्टर भइहाल्नुहुन्छ। यो आठवटा मेजर रिजन छ जसको कारण कुनै पनि व्यक्ति किन एडभान्स कोर्स जोइन गर्छ। अब एडभान्स कोर्स तपाईँ जोइन गरिसकेपछि तपाईँ कन्टेन्ट के के सिक्ने, 2 मिनट अझै म टाइम लिन्छु, यसलाई स्क्रिनसट गरिहाल्नुहोस्। यसपछि हामी मनी रिलेटेड वास्तुको फर्मुलामा अहिले जान्छौँ, धेरै मेजर कुरा छ, कपी कलम रेडी राख्नु होला। तपाईँ 46 डेजको प्रोफेसनल वास्तु एडभान्स कोर्समा के के सिक्नुहुन्छ त number 1, how to take exact degree of any house, कुनै पनि घरको डिग्री कसरी निकाल्ने, गुगल डिजिटल टुल डिग्री निकाल्नको लागि एक्ज्याक्ट कसरी चलाउने, गुगल डिजिटल टुल। 16 डाइरेक्सन, कुनै पनि घरको नक्सामा डाइरेक्सन ग्रिडिङ कसरी गर्ने, पञ्चतत्वको क्रिएसन Of cycle, destruction cycle र ब्यालेन्सिङ साइकललाई एडभान्स लेभलमा सिक्ने। 16 डाइरेक्सनको एट्रिब्युट, प्रत्येक डाइरेक्सनको डिटेल स्वभावलाई डिटेल स्वभावमा जाने। जस्तै बेसिक कोर्समा तपाईँलाई मैले नर्थको एउटा मात्रै अपर्च्युनिटी भनेको थिएँ, त्यस्तै नर्थको 4-5वटा मेजर पार्ट छ। त जबसम्म तपाईँ एट्रिब्युट डाइरेक्सनको डिटेलमा बुझ्नुहुन्न तबसम्म तपाईँ सिम्टम्समा रेमेडी दिन सक्नुहुन्न। त्यसको लागि तपाईँ हामी डिटेलमा बुझ्छौँ। पिरामिड्सको हामी प्रोपर इन्स्टलेसन कसरी गर्ने, स्टेयर केस इस्ट डाइरेक्सनमा छ भने के समस्या आउन सक्छ अथवा के बेनिफिट हुन्छ, वेस्टमा छ भने राम्रो कि नराम्रो, हरेक डाइरेक्सनमा स्टेयर केसलाई राखेर 16वटा डाइरेक्सन हुन्छ नि, त 16वटा डाइरेक्सनमा प्रत्येक डाइरेक्सनमा लिफ्ट र स्टेयर केस राख्दा कहाँ रेमेडी चाहिन्छ, कहाँ रेमेडी चाहिँदैन, रेमेडी चाहिन्छ भने कुन डाइरेक्सनमा कुन रेमेडी गर्ने, 16 डाइरेक्सनको तपाईँ स्टेयर केसको रेमेडीको मास्टर बन्ने। त्यस्तै किचन र डाइनिङ नर्थमा छ भने कुन रेमेडी गर्ने, नर्थ वेस्टमा छ भने रेमेडी गर्ने कि नगर्ने, साउथ इस्टमा छ भने गर्ने कि नगर्ने, नर्थ इस्टमा छ भने गर्ने कि नगर्ने, गर्ने भने के गर्ने, प्रत्येक डाइरेक्सनमा किचनलाई राखेर, किनकि तपाईँ कुनै क्लाइन्ट कहाँ जानुहुन्छ भने कसैको किचन नर्थमा हुन्छ, कसैको नर्थ इस्टमा हुन्छ, कसैको वेस्टमा हुन्छ, कसैको कहीँ हुन्छ। 16 डाइरेक्सनमा त 16 ठाउँमा हुन सक्छ। त हरेक डाइरेक्सनको तपाईँ ट्रिटमेन्टमा के बन्नुहुन्छ, मास्टर बन्नुहुन्छ, इन डिटेल कन्टेन्ट पाउनुहुन्छ। त यो तपाईँ स्क्रिनसट लिइहाल्नुहोस्, 8वटा पोइन्ट। त्यस्तै नाइन्थ पोइन्टमा टोयलेट बाथरुम प्रत्येक डाइरेक्सनमा राखेर हामी हेर्छौँ। यो डाइरेक्सनमा टोयलेट हुँदा जीवनमा के समस्या हुन्छ, कुन रोग लाग्छ, कुन प्रब्लम हुन्छ, लाइफको कुन एरिया कमजोर हुन्छ, र यो ठाउँमा टोयलेट छ भने ट्रिटमेन्ट के गर्ने। प्रत्येक डाइरेक्सनको हामी डाइरेक्सन वाइज 16 ठाउँमा टोयलेटलाई राखेर हामी एनालाइसिस गर्छौँ र 16 प्रकारको हामी त्यहाँ इम्प्याक्ट इन्फ्लुएन्सलाई हेर्छौँ। बेडरुमलाई हामी हरेक डाइरेक्सनमा राखेर हेर्छौँ। बेडरुममा हामी प्रोफेसन वाइज पनि हेर्छौँ। इन्जिनियरको लागि कुन लोकेसनको डाइरेक्सनको बेडरुम बेस्ट हुन्छ, बिजनेस ओनरको लागि कहाँको लागि, मेडिकलको लागि कहाँको लागि, एस्ट्रोलोजरको लागि कुन डाइरेक्सनको लागि बेस्ट हुन्छ। मतलब प्रोफेसन वाइज पनि हामी बेडरुमको स्किलमा मास्टर हुन्छौँ। पूजा रुमलाई हामी 16 डाइरेक्सनमा राखेर त्यसको पार्टलाई हेर्छौँ। सेप्टिक ट्याङ्क, अन्डरग्राउन्ड वाटर ट्याङ्कलाई पुरा 16 डाइरेक्सनमा राखेर हामी त्यसको इम्प्याक्टलाई हेर्छौँ। बेसमेन्टलाई हामी पुरै 16 डाइरेक्सनमा राखेर त्यसको इम्प्याक्टलाई, स्टोर रुमलाई पुरै 16 डाइरेक्सनमा राखेर हामी त्यसको इम्प्याक्टलाई हेर्छौँ। स्टडी टेबल, मेडिसिन, सु ऱ्याकलाई हामी पुरै 16 डाइरेक्सनमा राखेर त्यसको इम्प्याक्टलाई हेर्छौँ। यो 15वटा पोइन्ट, टेक ए स्क्रिनसट, किनकि आज र भोलि लास्ट क्लास हो, त्यसपछि फेरि तपाईँ र हाम्रो भेटघाट यस सेसनको लागि इन्ड हुँदैछ। 16 नम्बरमा 32 प्रकारको प्रवेशद्वार हुन्छ। त्यो 32 प्रकारको प्रवेशद्वारको प्रभाव के पर्दैछ, कसैको मेन डोर N1 मा छ, N2 मा छ, S1 मा छ, S2 मा छ, S3 मा छ, S4 मा छ, कुन पदमा के प्रभाव पर्छ, कुन पदमा कुन समस्या आउँछ, त्यसको हामी डिटेल कुरा बुझ्छौँ। एक्ज्याक्ट ब्रह्मस्थान कति एरियालाई तपाईँ मान्ने, कसरी बुझ्ने, अपर्च्युनिटी जीवनमा बढाउनको लागि कुन कुन डाइरेक्सनमा सबभन्दा बढी काम गर्ने, सेभिङ र इन्कमलाई भ्याल्यु बनाउनको लागि कुन कुन डाइरेक्सनमा सबभन्दा बढी काम गर्ने, क्ल्यारिटी इन भिजनको लागि, गोल एचिभमेन्टको पावर बढाउनको लागि कुन वास्तुको मेजर उपाय लिएर जाने, शक्ति चक्रागी भनिन सके, कम्पासको प्रयोगलाई हामी सिक्छौँ। यो 22वटा पोइन्ट, टेक ए स्क्रिनसट, यो 22वटा पोइन्ट। 23 नम्बरमा हामी पञ्च तत्त्वलाई, वाटर एलिमेन्टलाई, अर्थ एलिमेन्टलाई, कुनै पनि एलिमेन्टको ऊर्जालाई कसरी बढाउने, धेरै बढी भएको छ भने त्यसलाई कसरी घटाउने, 16 डाइरेक्सनमा कुनै पनि डाइरेक्सनको एनर्जीलाई कसरी बढाउने, कुनै पनि डाइरेक्सनको एनर्जीलाई कसरी घटाउने, घरको नक्सालाई एज पर वास्तु हामी कसरी एनालाइसिस गर्ने, मितिको।
Recording in progress.
कसैको पनि विवाहमा डिले भइरहेको छ, बच्चा पाउनमा डिले भइरहेको छ, त हामी वास्तुको एङ्गलले कुन डाइरेक्सनलाई हेर्ने, कुन दिशामा सुत्दाखेरि जीवनमा बिजनेस अपर्च्युनिटी बढ्दै जान्छ। स्पाउसको बिचमा धेरै बढी यदि मतभेद मतभिन्नता भइरहेको छ भने त्यसको लागि हामी कुन वास्तु उपाय गर्ने। कहीँ पैसा फसेको छ, रुकेको छ, पैसा जान्छ कहीँ अड्किहाल्छ, पैसा रिकभर हुँदैन, कुन वास्तु उपाय गर्ने। 36 points, take a screenshot. बिजनेसलाई ग्रो गर्नको लागि घरमा कुन वास्तु उपाय गर्ने। हेर्नु, यो सारा कोर्स के छ भने रेसिडेन्सियल वास्तुको है। हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट रेसिडेन्सियल वास्तुमा भन्छौँ। जुनसुकै घरको तपाईँ एनर्जीलाई कम्प्लिट चेन्ज गर्न सक्नुहुन्छ। त घरमा तपाईँ कुन रेमेडी गरिदिनुहुन्छ कि बेनिफिट उसको बिजनेसमा हुन्छ। वास्तुको आधारमा पर्फेक्ट होम तपाईँ सेलेक्सन कसरी गर्ने? कसैले भन्छ कि मलाई घर किन्नु छ, एज पर वास्तु कुन कुन प्रिन्सिपल घर किन्ने बेला तपाईँ हेर्ने, जग्गा किन्ने बेलामा तपाईँ कुन कुन कुरा हेर्ने। यदि कसैको कर्जासँग रिलेटेड प्रब्लम छ त लोनलाई ब्यालेन्स गर्नको लागि र लोन एप्रुभलको लागि तपाईँ वास्तु उपाय के गर्ने। फ्यामिली मेम्बरको व्यवहार अलिकति राम्रो छैन, इरेसनल बिहेभियर घरभित्र बढी भइरहेको, त्यसलाई कसरी तपाईँ वास्तुको उपायबाट सुधार गर्ने। फ्यामिलीभित्र एक अर्काको बिचमा राम्रो सम्बन्ध कोअर्डिनेसन इस्टाब्लिस गर्नको लागि वास्तु उपाय के गर्ने। 41वटा पोइन्ट। 42, एङ्जाइटी, टेन्सन, माइन्डमा बर्डन प्रेसर बढ्यो भने हामी कुन डाइरेक्सनमा के ट्रिटमेन्ट गर्छौँ। कपलको बिचमा राम्रो बन्डिङको लागि राइट वास्तु टेक्निक के हुन्छ। बेटर हेल्थ इम्युनिटीको लागि हामी वास्तु रेमेडी कसरी गर्ने। कसरी हामी कलरबाट आफ्नो जीवनमा दुर्घटनालाई घटाउन सक्छौँ। स्ट्रेस, एङ्जाइटी, मेन्टल प्रेसरलाई हामी कलर कम्बिनेसन इफेक्टिभली जीवनमा युज गरेर वास्तुको प्रिन्सिपलको आधारमा हामी बेनिफिट लिन सक्छौँ। क्यास फ्लोलाई बढाउनको लागि हामी कुन वास्तु उपाय गर्ने। सिम्बोल्स, चिन्हहरू, जस्तै स्वस्तिकको सिम्बोल भयो, ओमको सिम्बोल भयो, त कुन कुन सिम्बोलबाट हामी घरमा वास्तुको रेमेडी गर्न सक्छौँ। धेरै प्रकारको सिम्बोल। स्कल्पचर, स्ट्याच्यु, प्रतिमा, मूर्ति, कुन कुन मूर्ति, जस्तै मानौ तपाईँ यहाँ मलाई हेर्दै हुनुहुन्छ, जस्तै यो मेरो चाँदीको एलिफेन्ट हात्ती छ मेरो हातमा, तपाईँ हेर्दै हुनुहुन्छ, यो एउटा प्रतिमा भयो, मूर्ति भयो होइन। जस्तै यहाँ तपाईँ मलाई हेर्दै हुनुहुन्छ, यहाँ चाँदीको माछा छ मेरो हातमा। यस्तै प्रकारको धेरै प्रकारको मूर्तिहरू आउँछ र एउटा मूर्तिलाई तपाईँ एउटा डाइरेक्सनमा मात्रै राखिदिनुहुन्छ भने घरमा एनर्जी चेन्ज हुन थाल्छ। त 16 डाइरेक्सनको प्रत्येक डाइरेक्सनमा कुन डाइरेक्सनको लागि कुन मूर्ति रिलेभेन्ट हुन्छ र कुन मूर्तिले त्यहाँ उल्टो इफेक्ट क्रिएट गर्दैछ। मूर्ति जस्तै पेन्टिङ्स, चित्र, प्रत्येक डाइरेक्सनमा कुन चित्र हुनै पर्ने र कुन डाइरेक्सनमा कुन चित्र नहुनु पर्ने। पेन्टिङ्सबाट कसरी वास्तु रेमेडी गर्ने, मूर्तिबाट कसरी वास्तु रेमेडी गर्ने। 49वटा पोइन्ट। 50मा मर्म स्थान, जस्तै ब्रह्म स्थान हुन्छ त्यस्तै मर्म स्थानलाई चिन्ने, कसलाई भन्छ मर्म स्थान, कहाँ हुन्छ मर्म स्थान, कसरी मर्म स्थानलाई बचाउने, जियोप्याथिक स्ट्रेस को बारेमा बुझ्ने र घरमा जति पनि अब्जेक्टहरू हुन्छ, television, refrigerator, washing machine, wifi router, shoe rack, microwave, dishwasher, जति पनि सामानको लिस्ट तपाईँसँग छ, हरेक सामान एज पर वास्तु कहाँ हुनुपर्ने कहाँ नहुनुपर्ने, त्यसको होल डिटेल कुरामा हामी मास्टर बन्छौँ। पितृदोष, एन्सेस्ट्रल कर्स, पितृदोषको हामी वास्तुमा उपाय के गर्ने र हामी घरभित्र बस्ने फ्यामिली मेम्बरलाई एम्पावर कसरी गर्ने, अलवेज हाम्रो घरको हरेक फ्यामिली मेम्बर एम्पावर मोडमा कसरी रहन सक्छ, वास्तुको लागि के रेमेडी गर्ने। डेली चाहिने क्यास, लिक्विड क्यास र हाम्रो fixed deposit, permanent saving, long term cash, यो दुवैको लागि हामी घरको कुन कुन डाइरेक्सनमा हामी के के रेमेडी गर्ने। 55वटा पोइन्टमा तपाईँ मास्टर बन्नुहुन्छ। र 56मा ल्यान्डको तपाईँ एडभान्स लेभलमा ideal direction of orientation of plot, प्लटको सेप, ल्यान्ड स्लोपको गाइडेन्स, ल्यान्डको तपाईँ डिफ्रेन्ट टाइप्सहरू र कन्स्ट्रक्सन्स गर्नुभन्दा अगाडि ल्यान्डको ट्रिटमेन्ट र कन्स्ट्रक्सन्स पछि ल्यान्डको ट्रिटमेन्ट। 56, यो 56वटा पोइन्टमा हामी 46 डेजमा, 46 डेज लागोस् कि 50 दिन लागोस्, 4-5 दिन बढ्न पनि सक्छ, एभरेजमा 50 डेजको हाम्रो जर्नी हुन्छ, जसमा यो 56वटा पोइन्टमा तपाईँ मास्टर बन्नुहुन्छ। यो सँगसँगै रेमेडी के? कलर रेमेडी हामी सिक्छौँ, मेटल रेमेडी सिक्छौँ, पिरामिड रेमेडी सिक्छौँ, पेन्टिङ इमेज रेमेडी सिक्छौँ, प्लान्ट्स रेमेडी सिक्छौँ, plants bedroom as per profession remedy सिक्छौँ, 2D remedy, 3D remedy, 4D remedy, space surgery technique, time remedy, wall clock remedy, crystal remedy, virtual entrance open, virtual entrance close remedy. यो 13 प्रकारको रेमेडी। टेक अ स्क्रिनसट, यो रेमेडी धेरै पावरफुल छ फ्रेन्ड। 56वटा पोइन्ट त्यो होल फ्रेम भयो थ्योरिटिकल, र अब यहाँ प्र्याक्टिकल रेमेडीको कुरा म गर्दैछु। यो रेमेडी हामी सिक्छौँ। 14 नम्बरको रेमेडी नाभि विधि remedy, remedy through swastik, spotlight remedy, sound remedy, कलश remedy, helix remedy, ब्रह्मस्थान remedy, corner activation remedy. यो 21 प्रकारको रेमेडीमा हामी मास्टर हुन्छौँ। र दुई तिनवटा रेमेडी अझै पनि एक्स्ट्रा जान्छ, मोटामोटी मान्नुहोस् तपाईँ 25वटा रेमेडी सिक्नुहुन्छ। त यो 21वटा रेमेडी र यो जुन 56वटा मैले पोइन्ट भने, यसको स्ट्यान्डर्ड भ्यालु 75,000 रुपियाँ हुन आउँछ, 75,000 मात्रै सिक्नको लागि। त्यसपछि तपाईँको जिम्मा कसैले लिँदैन। तर यहाँ के छ, तपाईँ यस कोर्सको साथमा बोनस के पाउँदै हुनुहुन्छ? त तपाईँ बोनस पाउँदै हुनुहुन्छ, एउटा शक्ति चक्र तपाईँ पाउनुहुन्छ जसको भ्यालु 1000 छ। त्यसपछि तपाईँ एभरेजमा 6वटा डाउट क्लास पाउनुहुन्छ कोर्स सकिसकेपछि, एक महिना दुई महिनाको अन्तरालमा तपाईँ 6वटा पाउनुहुन्छ जसको भ्यालु आफैमा 6000 हुन्छ, त्यो बोनसमा पाउनुहुन्छ। तपाईँ आफ्नो दुईवटा क्लाइन्टको काम, दुईटा क्लाइन्टको पैसा तपाईँ राख्नुहुन्छ, एडभान्स कोर्स पछि तपाईँ जसको वास्तु गर्नको लागि जानुहुन्छ त्यो दुईटा क्लाइन्टको पैसा तपाईँ राख्नुहुन्छ र त्यसको सबै काम हामी गरेर दिन्छौँ। त्यो तपाईँको 50,000को सेभिङ भयो। तपाईँको घरको फुल वास्तु तपाईँको हातबाट हामी गराइदिन्छौँ, जसमा तपाईँको नेट 25,000 सेभ हुन्छ। लाइफ टाइम अब हामीले के गर्दैछौँ, हरेक एडभान्स कोर्सको हामी एउटा कम्युनिटी बनाउँदैछौँ। अब पुरानो कोर्सको पनि स्टुडेन्टलाई हामी त्यो कम्युनिटीमा एड गर्छौँ र हरेक प्रोडक्टहरूको जति पनि यो हामी अहिले यसपटक हामी जे नयाँ कुराहरू ल्याउँछौँ त्यो नयाँ कुरा पुरानो ब्याचलाई पनि अपडेट गर्ने। त्यस्तै तपाईँले पनि अनलाइनमा यो लाइफ टाइमसम्म तपाईँ एउटा कम्युनिटीमा बसेर अपडेट कुराहरू पाइराख्नुहुन्छ, जसको भ्यालु 19,000 हुन्छ। पेन्डुलम डाउजिङको कोर्सको भ्यालु 9,000 छ, एलरड डाउजिङको कोर्सको भ्यालुको 15,000 छ, जुन तपाईँ एलरड फिजिकल सेसनमा यसै अन्तर्गत पाइहाल्नुहुन्छ। यो टोटल भ्यालु 1,25,000 हुन्छ, मतलब 1,25,000 को तपाईँ बोनस मात्रै पाउँदै हुनुहुन्छ। यो पाउने कुरा यो कोर्स बाहेक एक्स्ट्रा हो। कोर्सको भ्यालु 75,000, बोनस 1,25,000, त टोटल 2 लाखको प्याकेज हो। यसलाई तपाईँ पाउँदै हुनुहुन्छ। पुस 28 गतेदेखि हाम्रो क्लास सुरु हुँदैछ, आज 25 छ है। यो 2 लाखको प्याकेज फाइनल प्राइस 25,000 मा ओपन छ र तपाईँ जो वेबिनारमा बस्नुभएको छ उहाँहरूको लागि फाइनल प्राइस 19,000 भयो। 19,000 पनि कति गतेसम्म? पुस 26 गते, मतलब भोलि रातिसम्म जसले आफ्नो सिट कन्फर्म गर्छ कि सर म एडभान्स कोर्समा जोइन गर्छु, जसले आफ्नो सिट कन्फर्म गर्छ पुस 26 गतेसम्म, उहाँहरूको लागि special unique offer only 19,000, 19,000। पुस 26 गते पछि तपाईँ यस कोर्सलाई जोइन गर्नुभयो भने you have to pay 25,000। तपाईँ रजिस्ट्रेसन कहाँ गर्ने? संस्कार एकाडेमी प्राइभेट लिमिटेड नाम भएको ब्याङ्क एकाउन्टसँग मात्रै कारोबार गर्ने या यो ई सेवा आइडीसँग, तर कारोबार गरेर यो नम्बरमा तपाईँ कुनै मेसेज नपठाउने। जुन नम्बरले तपाईँलाई कल गरेको छ, तपाईँसँग कुराकानी गरेको छ, हाम्रो स्टाफको नम्बरमा, टिम मेम्बरको नम्बरमा तपाईँले पे गरेको एमाउन्टको भौचरको स्क्रिनसट पठाउने हो र त्यहीँबाट तपाईँ इनरोलमेन्ट हुने हो। यसको पनि तपाईँ स्क्रिनसट राख्दा हुन्छ।
र अहिले तपाईँ सबै आफ्नो कपी कलम लिएर रेडी भइहाल्नुहोस्। अहिले हामीलाई इमिडिएट के गर्नु छ भने वास्तु फर मनीको रेमेडीको अहिले हामीलाई तरिकालाई लेख्नु छ। Take a screenshot. एभरेजमा 5 देखि 6 मिनट मैले लिएको होला। यति त हाम्रो दायित्व पनि बन्छ, किनकि हामी यो जुन फ्री वेबिनार कन्डक्ट गरेको छौँ यसै पर्पसले कि हामी एडभान्स कोर्स गर्दैछौँ। त हामी 90% टाइम रेमेडी सिक्नमा दिन्छौँ, 5 देखि 10% टाइम एडभान्स कोर्सको कन्टेन्टलाई पनि हामी बिचमा ल्याउँछौँ। अब हामी सिधै जाँदैछौँ मेजर रेमेडी। सबभन्दा मूल कुरा, तपाईँ आफ्नो घरमा ध्यानले सुन्नुहोस्, मनी तपाईँको जीवनमा सबभन्दा मूल कुरा हो। मनी। तपाईँलाई मैले के भने तपाईँ जो एडभान्स कोर्सको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ जुमको च्याट बक्समा आफ्नो मोबाइल नम्बर ड्रप गर्नुभयो भने त तपाईँको सिट 19,000मै कन्फर्म हुन्छ। तपाईँ पेमेन्ट एक दिन दुई दिन ढिलो चाँडो गर्दा पनि फरक तपाईँको पर्दैन। तर तपाईँको मानौँ जुन भोलिसम्म म्याद राखिएको छ 19मा, यो अफरको लागि तपाईँको नम्बर जुमको च्याट बक्समा आउनुपर्छ। आएन भने then you have to join this course at rupees 25,000। र 25,000मा पनि यो कोर्स धेरै सस्तो छ, यो कुरा ध्यानमा राख्नु होला। किनकि तपाईँ दुईटा क्लाइन्टको जुन कामको फुल काम हामी गरेर दिइहाल्छौँ नि, त्यसैको भ्यालु 50,000 छ। दुईटा क्लाइन्टको पैसा एडभान्स कोर्स पछि तपाईँ आफू राख्ने हो, त्यसको सारा कन्सल्टेसन चार्ज तपाईँको हुन्छ र काम त्यसको टोटल हाम्रो टिमले तपाईँलाई स्टेप बाई स्टेप डिजाइन गरेर दिइहाल्छ, मतलब हामी गाइड गरिदिन्छौँ। तपाईँको घरको नक्साको तपाईँले पर्सनल कन्सल्टेसन्स पाउनुहुन्छ, जसको भ्यालु आफैमा 25,000 छ। सो तपाईँले पाउने धेरै बढी कुरा यहाँ तपाईँहरूको लागि छ। अब सिधै यहाँ तपाईँ यो टिपिहाल्नुहोस्। तपाईँ आफ्नो घरमा एउटा सानो भए तापनि फलामको अथवा काठको मनी लकर सेपरेट बनाउनु होला, या तपाईँसँग ठुलो वार्डरोब छ, कपडा राख्ने ठुलो दराज छ भने दराजको सबभन्दा माथिल्लो कलममा, मतलब जुन ठाउँमा तपाईँ क्यास राख्नुहुन्छ नि त्यसको माथि लुगा हुनु भएन। अनि त्यहाँ तपाईँलाई एउटा ठुलो स्पेस क्रिएट गरेर र जहाँ क्यास रहन्छ त्यसको माथि कुनै पनि सामान हुनु हुँदैन। मानौ तपाईँ आफ्नो वार्डरोबमै राख्नुहुन्छ भने त पछि म तपाईँलाई वार्डरोबको डिजाइनहरू पनि बताउँछु कि वार्डरोब बनाउने बेला हामी सामान्य कसरी मोडिफिकेसन गर्न सक्छौँ अथवा पुरानै वार्डरोबमा पनि हामी कसरी मनीको लागि स्पेस क्रिएट गर्छौँ। अहिले तपाईँ मोटामोटी के बुझ्नुहोस्, तपाईँ एउटा मानौ 2 feet by 2 feet, 1 feet by 1 feet, 1.5 feet by 1.5 फिटको लकर किन्नुहोस् अथवा काठको तपाईँ आफै बनाउनुहोस् अथवा फलामको किन्नुहोस्, कुनै पनि कन्सियसली तपाईँ एउटा लकर लिनुहोस् र त्यो लकरलाई तपाईँलाई के गर्नुहोस्, अब त्यो लकरमा तपाईँ बैंकको सबै पैसा निकालेर घरमा नराख्नुहोस्, पैसा सबै बैंकमै राख्नुहोस्। 2000 5000 थोरै पैसा तपाईँ राख्नुहुन्छ नि, बानी मात्रै बनाउनु छ। घरको डाइरेक्सनलाई तपाईँलाई मनीको फ्रिक्वेन्सीसँग अलाइन गर्नु छ है, फर्मुलाले बुझ्नुहोस्। त तपाईँलाई गर्नु के छ, क्यास लकर कुनै पनि घरमा कहाँ हुनुपर्छ एज पर वास्तु, या त साउथ वेस्ट अथवा वेस्ट, यो दुईवटा सबभन्दा मेन डाइरेक्सन छ। तेस्रो पनि अप्सनल, हामी जब एडभान्स कोर्समा जान्छौँ त यो दुईटा बाहेक पनि अप्सनल डाइरेक्सनहरू दुई तिनवटा छ, अहिले त्यसको बारेमा कुरा नगरौँ। अहिले मेजर कुरा गरौँ, सबभन्दा प्राइम डाइरेक्सन, सबभन्दा मेन डाइरेक्सन त तपाईँको घरको साउथ वेस्ट अथवा वेस्ट, यो दुईवटा ठाउँमध्ये कुनै एक ठाउँमा तपाईँको क्यास लकर हुनु पर्यो। त डाइरेक्सनमा हामी क्लियर भयो। अब यो क्यास लकर खोल्ने बेलामा फेसिङ कता हुनु पर्यो? त डाइरेक्सन त साउथ वेस्ट र वेस्ट भयो, तर त्यो लकर खोल्ने बेलामा लकरको मुख उत्तरतिर खुल्नु पर्यो। लकर खोल्ने बेलामा लकरको मुख उत्तरतिर खुल्नु पर्यो।
जहाँ भगवान कुबेर बस्नुहुन्छ। तपाईको फेस दक्षिण हुनु पर्यो। लकर खोल्ने मान्छेको आँखा दक्षिण र लकर जुन खोल्नुहुन्छ नि त्यो लकर उत्तरतिर हेरिरहन्छ। लकर खोल्ने मान्छेको फेस दक्षिण भइहाल्छ र लकरको फेस उत्तर। क्लियर भयो मेरो कुरा? क्लियर हो भने एकपटक हात यसो मजाले मुभमेन्ट गरिदिनुहोस्। क्लियर हो भने ह्यान्ड मुभमेन्ट गरिदिनुहोस्। यसपछि लकरभित्र दुई तीनवटा सामान तपाईलाई राख्नु छ। कहिले राख्नु छ? शुक्ल पक्षको पूर्णिमा, शुक्ल पक्षको फुल मुनमा, कृष्ण पक्ष भने शुक्ल पक्षमा, शुक्ल पक्षको पूर्णिमा। तर अहिले होइन, अहिले शुक्रास्तको समय चल्दैछ। शुक्रास्तको समय सकिसकेपछि माघ 15 गते पछि तपाईँ गर्नुहोला। तपाईले के के राख्नु छ? किचनबाट होइन, तपाईँ एउटा या दुईटा बेसारको टुक्रा, धुलो होइन, बेसारको टुक्रा लिनुहोला। पहेँलो कलरको सुती कपडा लिनुहोला, पहेँलो कलरको एउटा सुती कपडा, त्यसमा एउटा र दुईटा बेसारको टुक्रा, 5 पिस गोमती चक्रा, गोमती चक्रा 5 पिस, थोरै थोरै 5-10 दाना धनियाँको गोटा दाना, धनियाँ डस्टवाला होइन, धुलो होइन, गोटा दाना, धनियाँको गोटा दाना र थोरै मात्रामा पहेँलो सरसो, पहेँलो सरसो, धनियाँ गोटा दाना, बेसारको दुई तीनवटा टुक्रा, गोमती चक्रा। यसलाई पूजा कोठामा राखेर माता लक्ष्मीलाई स्मरण गरेर नमन गरेर मनीप्रति एउटा तपाईँ भाव बनाएर कि आजको मितिबाट म मनीको लागि यो स्पेस क्रिएट गरेको छु कन्ससली, र यस स्पेसमा मनीको फ्रिक्वेन्सी, मनीको एनर्जी, मनीको भाइब्रेसन बढ्दै जाओस्। त्यो तपाईँ पूजा कोठामा यो कपडामा सबै सामान राखेर भाव बनाएर अनि यसलाई तपाईँ ल्याएर शुक्ल पक्षको पूर्णिमामा मनी लकरभित्र राखिदिनु होला। क्लियर? र मनी लकरको बाहिर तपाईँले के गरिदिनु छ? स्वस्तिकको डिजाइन बनाइदिनु छ। स्वस्तिक बेसारको मनी लकरको जुन डोर हुन्छ नि डोर, यसमा तपाईँले बेसारको स्वस्तिकको डिजाइन बनाइदिनु छ। र मनी लकरभित्र तपाईँले के गर्नु छ? चाँदीको हाथी, यति ठुलो जरुरी छैन, सानो। हेर्नुहोस् मेरो हातमा दुईटा छ, एउटा सानो छ फुच्चे हाथी, एउटा ठुलो छ, दुवै चाँदीको। ठिक छ। र चाँदीको सानो एउटा हाथी। अब तपाईँले ठुलै हाथी राख्न मन छ भने फेरि म रोक्दिनँ, कुनै एउटा ठुलो सानो तपाईँले आफ्नो स्वेच्छाको आधारमा चाँदीको एउटा हाथी के गरिदिनु छ? मनी लकरभित्र, तर चाँदीको हाथीको मुख जुन छ नि उत्तरतिर फर्काइदिनु होला, मनी लकरभित्र राखिदिनुहोस्। र त्यो मनी लकरमा गरगहना, पैसा, सुन चाँदी, तपाईँको जग्गाको लाल पूर्जा बाहेक अन्य कुराहरू फेरि त्यहाँ राख्नु छैन। सर्टिफिकेट त यो डकुमेन्ट त त्यो डकुमेन्ट केही होइन। Only property, cash, gold, silver, diamond. र जहाँ तपाईँको मनी लकर छ त्यस मनी लकरको साइडमा एउटा प्लेटमा गोल्डेन क्रिस्टल, यसलाई भन्छ गोल्डेन क्रिस्टल, यो हो गोल्डेन क्रिस्टल। सुन पछि सुन जस्तै क्रिस्टलमा यदि कुनै एउटा क्रिस्टल छ भने that is the golden crystal, golden pyrite, sorry, golden क्रिस्टलमा यसलाई भन्छ गोल्डेन पाइराइट, गोल्डेन पाइराइट। यो पाइराइट के हो? क्रिस्टल।
पाइराइट क्रिस्टल यो जुन तपाईँ दराज, यो मनी लकर जहाँ राख्नुहुन्छ नि, त मनी लकर भित्र होइन, जस्तै मनी लकरको माथि, यहाँ मनी लकरको माथि अथवा मनी लकरको साइडमा एउटा प्लेटमा तपाईँ आधा केजीदेखि 1 केजी यो गोल्डेन पाइराइट या त माथि या त साइडमा यतापट्टि वा यतापट्टि कतै तपाईँ राखिदिन सक्नुहुन्छ। तर पाइराइट क्रिस्टल किन्ने बेलामा सिल्भर नकिन्नु होला। यो यता तल जुन छ यो हो सिल्भर पाइराइट, मतलब यो त्यति सुन जस्तो हुँदैन, यो हल्का चाँदी जस्तो हुन्छ, मतलब यो यसको ब्राइटनेस कम हुन्छ, यो अलिकति सस्तो पाउँछ। गोल्डेन पाइराइट अलि महँगो पाउँछ, ठिक छ। गोल्डेन पाइराइट तपाईँ सुत्ने कोठामा पनि, तपाईँ सुत्ने बेडरुममा पनि आधा केजी गोल्डेन पाइराइट एकपटक किन्नुहुन्छ भने 100 साल 200 सालसम्म पाइराइट चल्छ। यो पाइराइट क्रिस्टल त्यो महिना 2 साल 3 सालमा चेन्ज गर्नु पर्दैन, यो लामो समयसम्म चल्छ। पाइराइट क्रिस्टल, गोल्डेन पाइराइट क्रिस्टलको एउटै काम हुन्छ कि यो जहाँ रहन्छ त्यहाँ मनीको भाइब्रेसनलाई पोजिटिभ बनाउँछ, मनीप्रतिको सोचलाई सकारात्मक बनाउँछ, मनीप्रति तपाईँको चेतनालाई बिस्तारै बिस्तारै बढाउँछ। जति पनि क्रिस्टल छन् त्यसमध्ये गोल्डेन पाइराइट क्रिस्टलको एउटै काम हुन्छ, मनीलाई लिएर मनमा सकारात्मक विचार बलियो बनाउने, मनीको बारेमा कन्ससनेस चेतनालाई बढाउने, यो काम यसले गर्छ। त पैसा कमाउने मान्छे, जो मान्छे पैसा कमाउँछ, पैसा कमाउने मान्छेको सुत्ने कोठामा बेडको साइडमा कतै एउटा प्लेटमा आधा केजीदेखि 1 केजी गोल्डेन पाइराइट हुनु जरुरी छ। तपाईँ पाइराइट कहाँबाट किन्ने, जहाँबाट किन्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो सुरक्षाको विषय छ। गोल्डेन पाइराइट जहाँबाट किन्दा हुन्छ, तर यदि कसैले तपाईँलाई 9000 पर केजी भन्दा बढी भन्छ भने नकिन्नुहोला। बाहिर कहीँबाट पनि किन्दा तपाईँ दराजबाट किन्न सक्नुभयो, अनलाइन अन्य धेरै छ सप्लायरहरू, तर गोल्डेन पाइराइट 9000 भन्दा पर केजी बढी भन्यो भने पनि नकिन्नु, किनकि तपाईँ 9000 भन्दा कम मूल्यमा संस्कारमा पाइहाल्नुहुन्छ। एभरेजमा 9000 सम्म पनि तपाईँले बाहिरको मान्छेले दियो भने आँखा चिम्लेर किन्दा हुन्छ, तर कसैले 10 भन्छ, 12 भन्छ, 14 भन्छ, 15 भन्छ भने किन तपाईँ बढी पैसा हाल्ने, नलिनु। किनकि गोल्डेन पाइराइट नेपालको धेरै सप्लायरलाई हामीले नै सप्लाई गर्छौँ। That's why तपाईँ जो संस्कार एकाडेमीको एडभान्स कोर्समा आउँदै हुनुहुन्छ अथवा जो आज पनि बस्नुभएको छ, if you need golden pyrite त तपाईँ एकदमै बेस्ट रेटमा तपाईँ लिन सक्नुहुन्छ। तर यहीँबाट लिनुपर्छ, त्यो 1% मनमा फेरि त्यो भावना बनाउनु। तपाईँ जसको कन्ट्याक्टमा हुनुहुन्छ, जो तपाईँको सम्पर्कमा छ, त्यहीँबाट लिँदा भइहाल्यो। तर कसैलाई कन्फ्युजन र डाउट भयो भने मात्रै उहाँको लागि मैले यो वर्ड बोल्दै। दोस्रो कुरा, मनी भाइब्रेसन्सको लागि अब तपाईँलाई के गर्नु छ, घरको साउथ वेस्ट, वेस्ट र WSW यो तीनवटा डाइरेक्सनमा तपाईँलाई एनर्जी इन्ह्यान्स पनि गर्नु छ, ऊर्जा बढाउनु पनि छ, एनर्जीलाई बढाउनु पनि छ। अब हामी सिक्स्थ रेमेडीमा जान्छौँ। सिक्स्थ रेमेडीले के भन्छ? सिक्स, यो त मैले तपाईँलाई 30वटा रेमेडी सिकाउनु पर्ने, आज सिक्स्थ रेमेडीमा 10-30 भइहाल्यो। भोलि अलिकति फास्ट, भोलि स्टार्टिङबाट नै म आधी घन्टामा 10वटा रेमेडी सिकाउँछु। भोलि सबैजना अन टाइम 8:15 क्लोज भयो हैन। भोलि म अन्य कुनै कुरा नबोलेर एकैपटक रेमेडी नम्बर यतिबाट स्टार्ट भइहाल्छु। ग्रेटिट्युडको प्र्याक्टिस गर्छौँ, मन्त्र उच्चारण गर्छौँ।
8:15मा जुम ओपन हुन्छ। मान्नुहोस् 5 मिनटमा हामी आफ्नो मन्त्र च्यान्टिङ सक्छौँ। 8:20बाट रेमेडी सुरु भयो, त्यस कारण 8:20बाट ढिलो आउनु हो त रेमेडी छुट्छ। भोलि तपाईँको मूलाङ्क र भाग्याङ्कको आधारमा म केही पावरफुल रेमेडी दिनेवाला छु। अङ्क ज्योतिषको, न्युमेरोलोजीको, मजा आइहाल्छ। यदि तपाईँ कर्जाको कारणले निरन्तर तनावमा हुनुहुन्छ, कर्जालाई नेगेटिभ नजरले नहेर्नु, लोन नराम्रो कुरा होइन। धेरै मान्छे लोनकै कारणले सफलता पनि पाएको छ, तर धेरै मान्छेलाई लोनले डुबाएको पनि छ। त तपाईँले दुई तिनवटा कुरा ध्यानमा दिनुहोस्। यदि कुनै व्यक्ति लामो समयदेखि ऋणमा अल्झेको छ, ऋणमा फँसेको छ, ऋणको कारणले बहुत तनावमा छ, जे गर्दा पनि ऋणको प्रेसर माइन्डबाट हटिरहेको छैन, ऋणले ओभर प्रब्लम क्रिएट गरेको छ, त्यस व्यक्तिलाई दुई तिनवटा कुरा अविलम्ब गराउनुहोस्। के भन्नु छ उसलाई कि ऋणको कुनै पनि किस्ता, ऋण लिने काम र ऋण दिने काम बिर्सेर पनि मङ्गलबार नगर्नु। ऋणको installment EMI, equal monthly installment EMI तिर्न पनि मङ्गलबार नजानु। कुनै पनि शर्तमा मङ्गलबार लोनसँग रिलेटेड कुनै काम नगर्नु, न कसैलाई लोन दिनु, न कसैलाई लोन, न कसैसँग लोन लिनु। मङ्गलबार तपाईँ यदि ऋण लिनुभयो भने त्यो ऋण तपाईँको चाँडै सक्दैन, बहुत परेशान गर्छ। ठिक छ? त ऋणको लागि तपाईँले मङ्गलबार सावधान हुनुहुन्छ। र दोस्रो कुरा, तपाईँलाई आफ्नो घरको साउथ डाइरेक्सनमा मङ्गल ग्रहको वास हुन्छ। मङ्गल साउथ डाइरेक्सनमा मङ्गल हुन्छ। त साउथ डाइरेक्सनमा टिपिहाल्नुहोस्, एकदम मेजर कुरा हो यो। मङ्गलबार तपाईँले ऋणको कुनै काम गर्नु छैन र घरको साउथ डाइरेक्सन जहाँ मङ्गलको एनर्जी मार्स प्लानेट बस्छ, साउथ डाइरेक्सनमा कुनै पनि प्रकारको वास्तु दोष हुनु भएन। यदि वास्तु दोष छ भने अविलम्ब साउथ डाइरेक्सन पहिला पत्ता लगाउने, मेरो घरमा साउथ कहाँबाट सुरु हुँदैछ, कहाँ इन्ड हुँदैछ, र साउथ डाइरेक्सनको वास्तु दोषलाई इमिडिएट सल्भ गर्ने र मङ्गलबार ऋणको कारोबार नगर्ने। तेस्रो कुरा, मङ्गलबार र शनिबार बिर्सेर पनि खाने नुन, कुनै पनि खाने नुन, किचनमा जुन नुन प्रयोग गर्नुहुन्छ नि, आयो नुन, सिधे नुन, जुन नुन तपाईँ प्रयोग गर्नुहुन्छ, खाने नुन जुन छ त्यो तपाईँले मङ्गलबार खरिद गर्नु छैन। र शनिबार दुई दिन, शनिबार र मङ्गलबार घरको कुनै पनि फ्यामिली मेम्बरलाई नुन किन्न नदिनु होला। यसले तपाईँको ऋणलाई झन लम्ब्याउँछ, परेशान गर्छ। तेस्रो काम यो तपाईँले गर्नुहोस्। यो सिक्स रेमेडी। अब यसको तपाईँ अर्को एडभान्स सातौँ रेमेडी सिक्नुहोस्। तपाईँलाई साउथ वेस्ट डाइरेक्सन सबभन्दा मेन, यदि लनको सबभन्दा बढी प्रब्लम छ भने त तपाईँ आफ्नो घरको साउथ वेस्ट, दक्षिण पश्चिम नैऋत्य कोण, नैऋत्य जुन छ त्यो दानवमा महिला दानवको नाम हो नैऋत्य। साउथ वेस्ट डाइरेक्सनमा कुनै पनि प्रकारको वास्तु दोष हुनु भएन, छ भने इमिडिएट त्यसलाई ब्यालेन्स गर्ने। त्यसपछि घरमा मनी फ्लो बढाउनको लागि नर्थ डाइरेक्सनलाई ट्रिटमेन्ट गर्ने र घरको मेन एन्ट्रान्सको ट्रिटमेन्ट गर्ने। मेन एन्ट्रान्सको एनर्जी तुरन्त चेक गरेर मेन एन्ट्रान्समा वास्तु ट्रिटमेन्ट, नर्थ डाइरेक्सनमा वास्तु ट्रिटमेन्ट, साउथ वेस्टमा वास्तु ट्रिटमेन्ट, यो डाइरेक्सनल ट्रिटमेन्ट भयो। यो तिनवटा कुरा यदि लोनले क्लाइन्टलाई एकदम परेशान गरेको छ।
यसैमा तपाईँ अब क्रिस्टल रेमेडी सेभेन्थमा लेखिहाल्नुहोस्, 19 8 हुनुपर्ने, सेभेन्थ लेख्नुहोस्। जसलाई ऋणले धेरै बढी परेसान गरेको हुन्छ त्यस व्यक्ति साथमा सिट्रिन, पाइराइट, हेमाटाइट यो तीनवटा क्रिस्टलको कम्बिनेसन हुनु जरुरी छ। त पाइराइट तैँले भर्खरै तपाईँहरू हेर्नु, पाइराइट मैले तपाईँलाई बताएँ हैन। त सिट्रिन, पाइराइट र हेमाटाइट यो जुन तीनवटा छ यो क्रिस्टल ब्रासलेटको पनि फर्ममा र टुक्राको पनि फर्ममा तपाईँको रुममा हुनु पर्यो। सिट्रिन र पाइराइट तपाईँ काम गर्ने ठाउँमा, सुत्ने ठाउँमा सिट्रिन र पाइराइट तपाईँ नियर the bed, बेडको नजिक अथवा क्यास ड्रअरको नजिक हैन, क्यास लकरको नजिक पनि तपाईँ सिट्रिन र पाइराइट राख्न पाउनुभयो। अफिसमा तपाईँ जहाँ 10 to 5 बसेर काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँ आफ्नो नजिकमा सिट्रिन पाइराइट राख्न पाउनुभयो। र हेमाटाइट ब्रासलेटै लगाउनु होला। हेमाटाइट सुत्ने बेलामा ब्रासलेट खोल्दा भइहाल्यो र सिट्रिन र पाइराइटको पनि तपाईँ ब्रासलेट धारण गर्न पाउनुभयो, तर सिट्रिन र पाइराइट सुत्ने कोठामा नजिक पनि राख्नु होला यदि तपाईँको लनको म्याक्सिमम इस्युज भइरहेको छ भने। मेरो विचारमा आज हामी 7वटा वास्तु रेमेडीमा जान्छौँ, 23वटा वास्तु रेमेडी हामी भोलि सकाउँछौँ, किनकि हामीले 30वटा भनिसकेको छौँ भने हामी त्यसमा एउटा पनि घटाउन मिल्दैन। Commitment is commitment. त थर्ड 30वटा वास्तु रेमेडीमा 7वटा हामी आज सक्दैछौँ, त 23वटा वास्तु रेमेडी हामी भोलि सक्छौँ। 23वटा वास्तु रेमेडी भोलि अलिकति स्पिड हाई रहन्छ, ठिक छ। यहाँ कसैले भन्दै हुनुहुन्छ कि मलाई क्रिस्टलको बारेमा हेर्नुहोस्, तपाईँ जुन वाट्सएप ग्रुपमा हुनुहुन्छ नि र तपाईँलाई मेरो जुन स्टाफले कल गरेको छ, जुन संस्कार एकाडेमीको एडमिन टिम मेम्बरले तपाईँलाई वाट्सएप ग्रुपमा एड गरेको छ, त्यसैलाई कल गर्ने हो, म्यासेज गर्ने हो। मसँग कुनै पनि कुरा तपाईँहरूले गर्नै पर्दैन। मैले जे बताएँ त्यो मेरो टिम मेम्बरले तपाईँहरूलाई हेल्प गरिदिनुहुन्छ, गाइड गरिदिनुहुन्छ। कुनै पनि सामान संस्कार एकाडेमीबाट किन्नुपर्छ त्यो मनमा एकजनाले पनि नसोच्नु है। तपाईँ जहाँबाट किन्दा हुन्छ, जहाँ पनि संसारमा पाइन्छ। तर कसैलाई कन्फ्युजन भयो, यो फिल भयो कि म ठगिन सक्छु, चिट हुन सक्छ, त्यस्तो केसमा मात्रै तपाईँ संस्कारलाई सम्झिने। अदरवाइज तपाईँको ट्रस्टवाला ठाउँ छ भने आँखा चिम्लेर तपाईँ आफ्नो पुरानो ठाउँमै सामान लिने हो। सो म फेरि पनि भन्दैछु, तपाईँ ग्रिडिङ मात्रै, अहिले जुन तपाईँले 25,000 को कोर्स 19,000मा पाउँदै हुनुहुन्छ, यो कोर्स मात्रै होइन, यो तपाईँको जीवनलाई रूपान्तरण गर्छ। तपाईँ जीवनलाई हेर्ने नजरिया वास्तुको क्लासमा बस्दै गर्दा यहाँ वास्तु मात्रै सिक्नुहुन्न, तपाईँ जीवन सिक्नुहुन्छ, दर्शन सिक्नुहुन्छ, लाइफको स्किल सिक्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ र आजीवन तपाईँको एउटा आफ्नो प्रोफेसन डेभलप हुन्छ। तपाईँ आफ्नो घरको समग्र एडभान्स लेभलमा जुन वास्तु गर्नुहुन्छ नि, त्यो लेभलमा हाम्रो स्टुडेन्टले पनि तपाईँको त्यो लेभलमा, त्यति डेप्थ लेभलमा 50,000 भन्दा कममा गर्न मान्दैन। त्यो तपाईँ आफै फ्री अफ कस्ट गर्नुहुन्छ। तपाईँ आफै एउटा सक्षम वास्तु कन्सल्ट्यान्ट बन्नुहुन्छ यस ड्युरेसन पछि। That's why it's your golden opportunity. यो 25,000मा पनि यो कोर्स धेरै सस्तो छ, बट तपाईँहरूको लागि only 19,000। So drop your number in the chat box. भोलि लास्ट हाम्रो रहन्छ कन्भर्सेसन। भोलिसम्म तपाईँ आफ्नो सिट बुक गर्दा 19,000, भोलि पछि तपाईँ कनेक्ट हुनुभयो भने 25,000। This is the final. Sixth रेमेडीको लागि अनुपजीले भन्दै हुनुहुन्छ, सिक्स्थ रेमेडी भनेको यो डाइरेक्सनवाला थियो, सेभेन त यो भयो, सिक्स्थ रेमेडी यो सिक्स्थ भयो। मङ्गलबार तपाईँ यो नगर्नु, यो नगर्नु, यो सिक्स्थ रेमेडी भयो। र ऋणसँग रिलेटेड दुई तिनवटा म तपाईँहरूलाई एडभान्स कोर्समा स्वर विज्ञानको टेक्निक सिकाउँछु, यो टिपिहाल्नु। यो एक्स्ट्रा कुरा मैले भने, तपाईँ मलाई एडभान्स कोर्समा याद दिलाउनु होला कि सर यो ऋणसँग रिलेटेड लोन म्यानेजमेन्ट गर्नको लागि स्वर विज्ञानको केही टेक्निक सिकाउने कुरा गर्नुभएको थियो, सुपर रिजल्ट दिन्छ। त्यसलाई हामी एडभान्स कोर्समा एड गर्छौँ। र अहिले जति कुरा भने it's very Practical and result oriented. आज जुन तपाईँ रेमेडीहरू पाउनुभयो, लामो समयदेखि वास्तुको क्षेत्रमा काम गर्ने व्यक्तिले पनि यदि तपाईँ उसले क्लियरली रेमेडी बुझेको हुँदैन, सबैले बुझेको हुँदैन म त्यो भन्दिनँ, जो मजाले कोर्स गरेको छ उसले पक्कै बुझेको हुन्छ, तर जसले क्लियरली कोर्स गरेको हुँदैन स्ट्रक्चर्ड वेमा, त्यस्तो धेरै व्यक्तिलाई मैले कन्फ्युजनमा पाएको छु। अफकोर्स तपाईँ सबैको घरमा सकारात्मक ऊर्जाको वृद्धि होस्, नकारात्मक ऊर्जा तपाईँको जीवनबाट, तपाईँको मनबाट, तपाईँको घरबाट घट्दै जाओस्। सबैजना ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस् र भोलि अन टाइम 8:15मा हामी कनेक्ट गर्छौँ। सबैजनाले शुभरात्रि। नमो नमः। ओम नमः शिवाय।
नमो नमः।
जय गुरुदेव।
नमो सबैलाई नमो नमः।
नमो नमः सबैजनालाई।
ओम नमः।
जय गुरु।
शुभरात्रि।
ओम नमो।
Record.